So hey, hello and welcome to Sky Educourse. It's me Sky again representing Sky Educourse for you. And आज हाम्रो टपिक रहेको छ हिट क्यापासिटिजको है। So let's start without any delay है त। सो हिट क्यापासिटी यसभन्दा अगाडि चाहिँ तर पहिला म तिमीहरूलाई यो कुरा भनिदिउँ कि यसभन्दा अगाडि हामीले चाहिँ धेरैवटा टपिकहरू डिस्कस गरिसकेका छौँ, जस्तै मेकानिक्स हामीले सकिसकेका छौँ, एज वेल एज मेकानिक्स सँगसँगै हामीले के पनि सकिसकेका छौँ भने इलेक्ट्रोस्ट्याटिक्स, मेकानिक्स, इलेक्ट्रोस्ट्याटिक्स, अप्टिक्स हैन, यो तिनटै हाम्रो सकिसकेका छौँ र अहिले चाहिँ हामी हिट एन्ड टेम्परेचरमा छौँ, ठिक छ, यानि कि थर्मोडाइनामिक्समा छौँ बेसिकली। सो यो तिनटैको वान सर्ट लेक्चर्सहरू हैन, तिनटैको हरेक च्याप्टरको वान सर्ट लेक्चरहरू हाम्रो फिजिक्स हाम्रो मेरो प्लेलिस्ट क्रिएट गरिदिएको छु मैले तिमीहरूलाई च्यानलमा, ठिक छ। प्लेलिस्ट क्रिएट गरिदिएको छ, गएर हेर्न सक्छौ तिमीहरू है। ओके, सो प्लेलिस्ट छ, त्यहाँ 21वटा भिडियो भइसकेको छ वान सर्टहरूको, टकटकै टकटकै सबै हेरेर चाहिँ पुरै एकदम प्र्याक्टिस रिभिजन सबै गर्न सक्छौ तिमीहरू है त। ल, सो हिट क्यापासिटी छ, हामीले बेसिकली हैन हिट क्यापासिटीमा दुईटा पढिरहेको हुन्छौँ क्या। एउटा हुन्छ हाम्रो हिट लेटेन्ट हिट, ठिक छ, के छ लेटेन्ट हिट, अर्को हुन्छ sensible heat. Sensible heat भनेको, लेटेन्ट हिट भनेको चाहिँ के हुन्छ भने जब चेन्ज अफ फेज हुन्छ त्यति बेला युज हुन्छ। के हुन्छ? चेन्ज अफ फेज, मतलब लिक्विडबाट सलिडमा अथवा सलिडबाट लिक्विडमा चेन्ज हुन्छ नि, त्यसलाई चाहिँ चेन्ज अफ फेज हुनु भन्छ। अनि सेन्सेबल हिट भनेको टेम्परेचर इन्क्रिज गर्नलाई युज भएको हिट, के त टेम्परेचर इन्क्रिज गर्नको लागि युज भएको हिटहरू, ठिक छ। अब जस्तै जुन हिट हामीले लेटेन्ट हिट युज गर्छौँ त्यसको सिम्बल चाहिँ एल हुन्छ र सेन्सेबल हिट अथवा सेन्सेबल हिटमा जुन हिट क्यापासिटी युज गरिरहेको हुन्छ त्यसको सिम्बल चाहिँ एस हुन्छ। ओके, यसमा चाहिँ हामीले अब लेटेन्ट हिटको डिफिनेसन दिँदाखेरि चाहिँ के भन्छौँ हामी, heat energy absorbed or release, के त absorbed or released during a phase change, के अरे त ड्युरिङ अ फेज चेन्ज, ठिक छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, लेटेन्ट हिट भन्छौँ। अनि त्यो चाहिँ एउटा मतलब 1 युनिट मासको लागि त्यति हुन्छ नि त हैन। अब फुल युनिट मासको लागि चाहिँ Q equal to ML, something mass छ भने त्यसको Q equal to ML, ठिक छ। अब यो भनेको heat energy absorbed or released हैन, के हुन्छ, which changes the temperature by 1 degree Celsius हैन, 1 डिग्री सेल्सियसबाट एउटा 1 केजी अथवा 1 युनिट मास भएको अब्जेक्टको 1 केजी सेल्सियस 1 डिग्री सेल्सियसबाट अथवा 1 डिग्री केल्भिन जुन युनिटमा त्यहाँ युज भएको छ त्यो युनिटमा चाहिँ 1 डिग्री टेम्परेचर यसको इन्क्रिज गर्नको लागि जति हिट चाहिन्छ त्यो चाहिँ के हो, त्यो चाहिँ के हो त, त्यो चाहिँ हो त्यसको स्पेसिफिक हिट क्यापासिटी हुन्छ। के हुन्छ त्यो, त्यसको स्पेसिफिक हिट क्यापासिटी हुन्छ, ठिक छ। ओके, अब एउटा अब्जेक्टको लागि त एस नि त, अनि सर्टेन अब्जेक्टको लागि चाहिँ एमएसडिटी हुन्छ। मतलब चेन्ज इन टेम्परेचर 1 डिग्री सेल्सियस नभइकन धेरै डिग्री सेल्सियस छ भने र मास पनि धेरै छ भने क्यू इक्वल टु के हुन्छ त एमएसडिटी हुन्छ, ठिक छ। अब लेटेन्ट हिटका प्रकारहरू धेरै छन्, जस्तै एउटा हुन्छ latent heat of fusion. Latent heat of fusion, fusion भनेको के हो, आइसबाट केमा कन्भर्ट हुनु, आइसबाट वाटरमा कन्भर्ट हुनु अथवा वाटरबाट केमा कन्भर्ट हुनु, आइसमा कन्भर्ट हुनु, ठिक छ। ओके, सो यसको एलको भ्यालु चाहिँ के हुन्छ, म्याक्सिमम टाइम क्यालोरी छ भने 80 क्यालोरी पर ग्राम हुन्छ, याद गरिहाल्नु है, जसलाई जुलमा कन्भर्ट गर्दा 334 जुल पर ग्राम लेख्न सकिन्छ, ठिक छ, यदि ग्राममा छ भने। अथवा यसलाई यदि जुल पर केजीमा लेख्ने हो भने यसको चाहिँ 3.34 टाइम्स 10 को पावर 5 जुल पर केजी। अब क्वेसनमा के छ त्यो अनुसारले हामी युज गर्छौँ, तर म्याक्सिमम टाइम चाहिँ तिमीहरूको यो युज भएर हुन्छ, ठिक छ, 80 क्यालोरी पर ग्राम युज भएर हुन्छ, ठिक छ नि। ल, यसको इन्टेन्सिटी घटाउनु मिल्छ? मिल्दैन, ल ठिकै छ, केही छैन। Okay, so 80 calorie per gram हामी युज गरेर हुन्छौँ। अझै कुरो छ भने के लेख्न सक्यो, ल्याटेन्ट हिट अफ एउटा अझ भ्यापोराइजेसनको ल्याटेन्ट हिट, के त latent heat of vaporization. Okay, यदि भेपोराइजेसनको कुरो गर्छ भने भेपोराइजेसन भनेको चाहिँ के हो त, वाटरबाट अथवा लिक्विड स्टेटबाट चाहिँ के भेपर स्टेटमा चेन्ज हुनु अथवा स्टिममा चेन्ज हुनु, केमा चेन्ज हुनु, स्टिममा चेन्ज हुनु अथवा ग्यासस फर्ममा चेन्ज हुनु। त्यति बेला चाहिँ ल्याटेन्ट हिट के हुन्छ, त्यति बेला ल्याटेन्ट हिट हुन्छ 500 क्यालोरी पर ग्राम है त। अनि त्यसपछि अर्को यसलाई जुलमा लेख्दाखेरि 2260 जुल पर ग्राम हुन्छ, अथवा जुल पर केजीमा लेख्ने हो भने 2.260 टाइम्स 10 को पावर 6 जुल पर केजीमा हुन्छ। यो सबै वाटरको लागि, ल ठिक छ, अलग अलग अब्जेक्टको अलग अलग हुन्छ। यो सबै मैले वाटरको लागि लेखिदिएको, यो च्याप्टरमा जेनरली चाहिन्छ हामीलाई, यो वाटरको योहरू याद हुनु पर्यो, ठिक छ। अरू केही दिएको छ भने दिएको पनि हुन्छ। र ल्याटेन्ट हिट अफ फ्युजन भयो, भेपोराइजेसन, एउटा सब्लिमेसन पनि हुन्छ कि। सब्लिमेसन भनेको त्यो कम्पाउन्डहरूको लागि जुन चाहिँ सलिडबाट डाइरेक्टली के भन्छ, जुन चाहिँ के त, जुन चाहिँ के सलिडबाट डाइरेक्टली चेन्ज हुन्छन् क्या, त्यो भेपरमा हुन्छ नि क्याम्फर जस्तै हो। त्यसको लागि त्यो चाहिँ हाम्रो कोर्समा छैन, पढ्नु पर्दैन। यदि हामी स्पेसिफिक हिटको कुरो गर्छौँ भने स्पेसिफिक हिट चाहिँ के हो त? Amount of heat required to increase the temperature of the substance by 1 degree Celsius or 1 degree Kelvin, ठिक छ। लेखिराख्नु पर्दैन, मलाई थाहा छ तिमीहरूलाई आउँछ। So specific heat of water will be equal to के भइहाल्छ? 4200 joule per kg degree Celsius, okay. अनि स्पेसिफिक हिट अफ आइसको कुरो गर्ने हो भने आइस चाहिँ हुन्छ 2110 joule per kg degree Celsius, okay. अनि स्पेसिफिक हिट अफ के त भेपर छ होइन, भेपर लेख्ने हो भने त्यो चाहिँ के हुन्छ 2220 joule per kg degree Celsius. Specific heat भनेको के अरे? क्यापेसिटी भनेको एउटा सर्टेन अब्जेक्ट छ जसको मास चाहिँ 1 kg छ, ठिक छ। त्यसको अब जस्तै टेम्परेचर त्यसको जस्तै त्यो 10 डिग्री सेल्सियसमा थियो, अब बढाएर यदि मलाई त्यसलाई 11 डिग्री सेल्सियसमा पुऱ्याउनु छ भने अब मैले कति हिट त्यसलाई दिनुपर्छ, त्यो हिट चाहिँ के हो त? यसको स्पेसिफिक हिट क्यापासिटी हो, ठिक छ। ओके सर, ओके सर, ठिक छ sir, okay sir ji, okay sir ji. Let's add a current template ल। एन्ड यदि वाट्सएप ग्रुपमा अझै पनि जोइन हुनुभएको छैन भने प्लिज जोइन हुनु होला ल, है त। ल अर्को कुरा के छ त हामीसँग स्पेसिफिक हिटको म्याक्सिमम कुराहरू हामी काइनेटिक थ्योरीमा गर्छौँ कि आइडियल ग्यासमा। यहाँ हामीले त्यति धेरै स्पेसिफिक हिटमा त्यो ध्यान दिँदैनौँ। यहाँ हाम्रो बेसिकली ध्यान चाहिँ के हुन्छ त क्यालोरिमेट्रीमा हुन्छ। तर पनि एउटा स्पेसिफिक हिटको बारेमा एउटा सानो कुरा चाहिँ भनिदिउँ म तिमीहरूलाई, के हो भने जति धेरै स्पेसिफिक हिट हुन्छ नि होइन, जति धेरै स्पेसिफिक हुन्छ त्यति धेरै त्यसलाई टेम्परेचर इन्क्रिज गर्न गाह्रो पर्छ क्या हामीहरूलाई, टेम्परेचर इन्क्रिज गर्न गाह्रो हुन्छ। गाह्रो भन्नाले जस्तै एउटा अब्जेक्ट जस्तै पानी हेरौँ न, पानीलाई तताउन धेरै टाइम लाग्छ नि त, अनि त्यो टेम्परेचर इन्क्रिज गर्न त्यसको गाह्रो पर्छ भन्न खोजेको। जति स्पेसिफिक हिट क्यापेसिटी बढी त्यति टेम्परेचर इन्क्रिज गर्न गाह्रो पर्छ। र यही प्रपर्टीको कारणले यिनीहरूलाई जुन अब्जेक्ट जुन स्पेसिफिक हिट जसको बढी हुन्छ त्यसलाई चाहिँ कुलेन्टको जस्तो पनि युज गरिन्छ। कुलेन्ट भनेको के भन्छ, चिसो पार्नका लागि पनि युज गरिन्छ, किनभने त्यसले म्याक्सिमम् हिट अब्जर्भ गर्ने भयो नि त, आफ्नो 1 डिग्री सेल्सियस बढाउनको लागि त्यो सर्टेन अब्जेक्टबाट म्याक्सिमम् हिट आफूतिर तान्ने भयो, ठिक छ। त्यसैले यसमा अझै एउटा प्रब्लम पनि भन्छ, क्वेसन पनि, water is used as nuclear reactor. वाटरलाई nuclear reactor जस्तो यो किन युज गरिन्छ भनेर, ए सरी रियाक्टर अरे टक्क न्युक्लियर रियाक्टर कुलेन्ट, ल कुलेन्ट किन युज गरिन्छ? किनभने वाटरको स्पेसिफिक क्यापेसिटी हेर त कति छ, माथि भर्खर लेखाएको छ, हेर त कति छ, 50 कति छ हेर त, it's 4200 joule. 4200 joule energy यसलाई मैले प्रोभाइड गरेँ भने बल्ल तल्ल यसको 1 डिग्री सेल्सियस इन्क्रिज हुन्छ। मतलब त्यसले न्युक्लियर रियाक्टरबाट म्याक्सिमम् के भन्छ हिट तान्ने भयो नि त, भएन? यस भयो, यस सर, ठिकै छ। ल अब म एउटैमा सक्न खोज्छु ल यसलाई, ल ठिक छ। अब यदि म के हेर्न खोज्छु भने क्यालोरिमेट्री हेरिहाल्छु ल, अब त्यसभन्दा धेरै तिमीहरूलाई चाहिँदैन, अरू थोक ग्राफ्सहरू चाहिँ मैले तिमीहरूलाई नोटमा प्रोभाइड गरिदिन्छु, ठिक छ। अब हेर क्यालोरिमेट्री हेर, क्यालोरिमेट्री भनेको के? It's a branch of physics that deal with measurement of heat and temperature, okay okay ठिक छ। यसमा चाहिँ हामीले प्रिन्सिपल अफ क्यालोरिमेट्री मेनली याद गर्ने हो। त्यो चाहिँ के हो त? त्यो के हो त? त्यो heat gained is equals to heat lost. के अरे? Heat gained is equals to heat lost. Got the point? Heat gained is equals to heat lost. Very good sir, very good sir, okay. Heat gain मतलब कुनै पनि बडी, जस्तै एकछिनको लागि पानी छ अरे, के छ एकछिनको लागि, जस्तै यो आइरन बल छ, ठिक छ, आइरन बल 90 डिग्री सेल्सियसमा छ, यसलाई मैले पानीभित्र हालिदिएँ, जुन पानी कति डिग्री सेल्सियसमा, 10 डिग्री सेल्सियसमा छ। अब यसलाई यसमा हाल्छु भने के हुन्छ? पानीले हिट गेन गर्छ अभियसली, किनभने यसको अर्कोको टेम्परेचर बढी छ नि त, यसले के गर्छ? हिट लस्ट गर्छ। यदि इक्विलिब्रियम मेन्टेन छ भने मतलब हिट लस पनि हुन्छ नि त कतिवटा। यदि हिट लस छैन भने हिट गेन, यहाँको heat gain is equals to यहाँको हिट लस्ट हुन्छ भन्न खोजेको, ठिक छ। ल यो थियो प्रिन्सिपल अफ क्यालोरिमेट्री। अनि क्यालोरिमेट्रीमा एउटा कुरा बुझ ल, यसमा अझै एउटा कुरा एक्सप्लेन गर्छु। यसमा पानी मात्र हुन्छ र पानीले मात्र हिट गेन गर्छ ल, पानी सँगसँगै यो जुन बाहिरको मेटल भेसल छ हैन, त्यो भेसलले पनि हिट गेन गर्छ। त्यो भेसलले पनि मतलब हिट गेन चाहिँ कसले गरेको हो? वाटर प्लस भेसल कम्बाइन्डले गरेको ल है। कुरो बुझेको बुझेन? बुझेँ सर, भेरी गुड। अब क्यालोरिमेट्रीमा बेसिक प्रब्लम्सहरू आउने भनेको एउटा मिक्सिङ प्रब्लम आउँछ। मिक्सिङ प्रब्लम भनेको के हो भन्दा दुईटा सब्सटेन्सलाई जब हामी मिक्स गर्छौँ, ठिक छ, जस्तै कुनै पनि M1 मास भएको अब्जेक्ट र S1 specific heat भएको अब्जेक्ट टेम्परेचर T1 मा भएको अब्जेक्टलाई यदि मैले कुनै पनि अर्को अब्जेक्ट के भन्छ जुन चाहिँ जसको मास M2 छ र जसको स्पेसिफिक हिट क्यापेसिटी S2 छ र T2 मा यदि मैले मिक्स गरिदिन्छु भने त्यति बेला मेरो जुन फाइनल टेम्परेचर हुन्छ, ठिक छ, डाइरेक्ट याद गर्न सक्छौ तिमीहरूले, त्यति बेला जुन मेरो फाइनल टेम्परेचर हुन्छ त्यो कति हुन्छ, त्यो हुन्छ M1 S1 T1 plus M2 S2 T2 divided by M1 S1 plus M2 S2। कुरो बुझ्यो कि बुझेन? बुझ्यो? यो चाहिँ डाइरेक्टली यो चाहिँ डिराइभ गरिएको हो प्रिन्सिपल हिट अफ हिट, त्यो भएर यदि तिमीहरूलाई डाइरेक्ट याद गर्न सक्दैन भने जस्ट यो प्रिन्सिपल अफ क्यालोरिमेट्री याद गर्ने कि यसले जति हिट लस गर्छ त्यो चाहिँ के हुन्छ त हिट गेनको बराबर हुन्छ, बस त्यति हो। जस्तै मानिहालौँ, जस्तै निकाल्नै खोज्ने भने मानिहालौँ कि यो दुइटै फाइनल टेम्परेचर थिटामा गएर एन्ड हुन्छन् अरे, ठिक छ। यदि फाइनल टेम्परेचर थिटामा गएर एन्ड हुन्छन् भने ल भन यसले त एकछिनको लागि यो जस्तै मानिहालौँ T1 is greater than T2, okay, ल ठिक छ। यदि T1 is greater than T2 गर्छ भने जुन हिट लस हुन्छ त्यो हिट गेनको बराबर हुन्छ, ठिक छ। सो यसले गर्छ हिट लस, यसले गर्छ कति हिट लस गर्छ, यसले गर्छ M1 S1 अनि टी के भन्छ हिट लस यसले गर्यो भने T1 is greater than हुन्छ नि त। सो यहाँ कति हुन्छ T1 minus theta MSDT, yes wrong. Yes similarly यसले के गर्छ त M2 S2 theta minus T2 गर्छ, अनि त्यसपछि के हुन्छ डिफरेन्स इन टेम्परेचर हो कि होइन? ल अब के हुन्छ यहाँ त M1 S1 T1 minus M1 S1 theta is equals to M2 S2 theta minus M2 S2 T2। अब यहाँबाट T2 ल अनि यो दुइटालाई एउटा M1 S1 T1 लाई एकातिर र M2 S2 T2 लाई पनि अर्को यतातिर ल्याइदेऊ, T2 equals to यसलाई अर्कोतिर लग्छौ भने M2 S2 theta अनि यसलाई अर्को M1 S1 theta, यहाँबाट थिटा कमन तानिदेऊ, थिटा यसरी कमन तानिदेऊ, थिटा कमन तान्छौ भने यो तल आएर डिभाइड हुन्छ नि, फेरि तिमीहरूको फाइनल टेम्परेचर, फाइनललाई थिटा भनेको थियो नि त, थिटा इक्वल टु आइहाल्छ, सिम्पल छ। मिक्सिङको प्रब्लमहरू भयो होइन, ल ठिक छ। सो मिक्सिङको प्रब्लम अनि र हेर स्पेसल केसेसहरू पनि हुन्छन् क्या एक दुईवटा। जस्तै स्पेसल केसेसहरू के हुन्छन् भने जस्तै एक्स ग्राम अफ आइस, यदि x gram of ice 0 degree सेल्सियसमा छन् भने के अरे एक्स ग्राम अफ आइस यदि जिरो वेट ल okay x gram of ice at 0 degree सेल्सियसलाई यदि तिमी स्टिमसँग steam of x gram at 100 degree सेल्सियसमा mix गर्छौ, ठिक छ। र यो जुन तिमीहरूको मास छ नि आइसको, यदि त्यो मास र स्टिमको कम्पेरिजन मतलब आइसको मासको कम्पेरिजन गर्छौ भने यदि तिमीहरूको जस्तै मास अफ स्टिम चाहिँ के छ अरे, मास अफ स्टिम चाहिँ greater or equal to 3 times of mass of ice छ। मतलब जस्तै 3 ग्राम तिमीहरूले 3 ग्राम आइस लिएको छौ एट 0 डिग्री सेल्सियस र त्यसलाई 3 ग्राम स्टिमसँग एट 100 डिग्री सेल्सियसमा मिक्स गर्छौ भने तिमीहरूले फाइनल टेम्परेचर निकाल्नु पर्दैन। ए सरी के अरे त्यसलाई 3 ग्राम होइन, त्यसलाई जस्तै एकछिनको लागि 2 ग्रामसँग मिक्स गर्छौ भने त्यति बेला तिमीहरूले फाइनल टेम्परेचर निकालिराख्नु परेन क्या। त्यति बेला जहिले तिमीहरूको फाइनल टेम्परेचर कति हुन्छ, 0 डिग्री सेल्सियस नै हुन्छ, ठिक छ। मतलब स्टिममा यति धेरै एनर्जी हुन्छ क्या, त्यसले यतिसम्मको लागि त खेपी नै दिन्छ, ठिक छ। ए 0 डिग्री सेल्सियस र 100 डिग्री सेल्सियस के लेख्दैछु आज म, my bad है, कट्टी। त्यो चाहिँ के हुन्छ 100 डिग्री सेल्सियस नै हुन्छ क्या। मतलब स्टिमसँग यति धेरै एनर्जी हुन्छ कि त्यसले आफूभन्दा 3 गुणा मासको आइसलाई पनि खेपिदिन सक्छ। बुझ्यो कुरो, बुझेनौ? यस, मतलब मास अफ स्टिम जस्तै 1 ग्राम मास अफ स्टिमले के भन्छ कतिसँग 3 ग्राम मास अफ आइससँग त्यसलाई केही मतलब हुँदैन, त्यसलाई मिक्स गरेर टेम्परेचर घट्दै घट्दैन क्या 3 ग्राम मास अफ आइससँग सम्म। यो एउटा स्पेसल केस थियो, त्यो चाहिँ डाइरेक्टली तिमीहरूले युज गर्न सक्छौ। गरेन भने पनि फाइनल टेम्परेचर निकाल्छौ भने पनि तिमीहरूको अलिकति प्रब्लमेटिक आउँछ त्यहाँ भन्न खोजेको क्या, बुझ्यौ? यदि मास अफ आइस चाहिँ मास अफ स्टिम चाहिँ मास अफ आइसको 3 गुणा छ भने अनि टेम्परेचर यो 0 डिग्री र 100 डिग्री छ भने you can easily do that है, के भन्छ डाइरेक्टली 100 डिग्री सेल्सियस लेख्दा हुन्छ। र यदि मास अफ आइस चाहिँ is greater or equal to कति, greater or equal to 8 time mass of ice is greater or equals to steam, mass of steam. यदि मास अफ स्टिम तिमीहरूले जस्तै 10 ग्राम लियो र मास अफ आइस चाहिँ 80 ग्राम लियो भने, 80 ग्राम अथवा त्योभन्दा बढी लियो भने त्यति बेला चाहिँ टेम्परेचर जहिले नै 0 डिग्री सेल्सियस आउँछ। त यो दुईटा स्पेसल केस हो त्यसको, बुझ्यो कुरो? ठिक छ, ल ओके। बुझेन भने यो कुरा कमेन्ट गरेर ल, म अर्को भिडियोमा बुझाइदिन्छु अझै मजाले।
यदि बुझेको छैन भने। ल, यदि तिमीहरूलाई अब हेर, कहिलेकाहीँ मेकानिक्सको प्रब्लमहरू पनि सोधिदिन्छ क्या यसमा, मेकानिक्स जस्तो। अब जस्तै तिमीहरू के गर्दैछौ, मतलब गोली हानेर आइसलाई पग्लाउँदैछौ क्या, ठक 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 ठक। अब गोलीले आइस कति चाहिँ पैसा छ तिमीहरूसँग थाहा छैन, गोली हानेर आइस पकाउँदैछ। कसैले के गर्दैछ, माथिबाट एकदम माथिबाट लिनिङ टावर अफ पिसामा चढेर टक्क त्यहाँदेखि आइसमाथि केही डब्बा झराउँदैछ, आइसमाथि केही झार्दैछ। त्यस्तो प्रब्लम्सहरूको लागि चाहिँ के गर्छौ त तिमीहरू एनर्जी कन्जर्भेसन लगाउँछौ। मतलब जस्तै कुनै पनि अब्जेक्ट छ त्यहाँ, त्यो त्यहाँदेखि कता झर्दैछ, एउटा सर्टेन यसमा झर्दैछ, यसमा पोटेन्सियल एनर्जी हुन्छ कि हुँदैन, यो आइस ब्लकमा झर्दैछ, हो त्यो पोटेन्सियल एनर्जी चाहिँ यहाँ आएर हिट एनर्जीमा कन्भर्ट हुन्छ। त potential energy is converted into heat energy, अनि त्यो हिट एनर्जीले चाहिँ के गर्छ त यो आइसलाई मेरो मेल्ट गराउँछ। ठिक छ, ओके सरजी। ल, र अर्को आउने भनेको मेनली मैले डिस्कस गरेहरू जस्तो हेरे जस्तो अनुसार डेन्सिटी प्रब्लम्सहरू आउँछ। डेन्सिटी भनेको जस्तै कस्तो भने नि, कस्तो भने डेन्सिटी भन्दा पनि त्यसमा चाहिँ मास जस्तो क्या, जस्तै स्फियरहरूलाई कम्बाइन गर्ने खालको हुन्छ नि, त्यति बेला चाहिँ हामीले डेन्सिटी इक्वल राखेर होइन गर्नुपर्ने हुन्छ क्या। बुझेको बुझेन कुरा? जस्तै त्यो चाहिँ यति याद राखिहाल कि mass equals to density into volume हुन्छ। यो पनि धेरै केसेसहरूमा युज भएको हुन्छ। ठिक छ, ठिक छ। र ओके सरजी, ल अब एउटा अझै कुरा मलाई याद आइरहेछ यसमा, water equivalent of a substance. ल, water equivalent of a substance भनेको त्यो हेर, जस्तै कुनै पनि मासलाई एउटा सर्टेन डिग्री सेल्सियसमा टेम्परेचर चेन्ज गर्नका लागि, मतलब डिटी टेम्परेचर चेन्ज गर्नका लागि, डिटी टेम्परेचर चेन्ज गर्नका लागि हिट लाग्यो अरे Q equal to MSdT। ठिक छ, ओके। ल, सो यही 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 हेर, यही हिट चाहिँ यदि म यस्तो फर्ममा लेख्न खोज्छु, एसडब्ल्युडिटी को फर्ममा लेख्न खोज्छु, मतलब वाटरसँग कम्पेरिजन गर्दै त्यसको के भन्छ हिट लेख्न खोज्छु भने यहाँ मैले जति मास दिनुपर्छ नि वाटरको, मैले यहाँ जति वाटरको मास लेख्नुपर्छ त्यो चाहिँ मेरो के हुन्छ त water equivalent of the substance हुन्छ, water equivalent of the substance हुन्छ। ठिक छ, त्यो चाहिँ के हुन्छ मेरो water equivalent of the substance हुन्छ। मतलब यही हिटलाई मैले वाटरको फर्ममा लेख्न खोज्छु भने त्यहाँ त specific heat capacity of water हेर्छु भने नि होइन, त त्यहाँ चाहिँ मैले वाटरको मास कति लिनुपर्छ त त्यो चाहिँ मेरो के भइहाल्छ त water equivalent of the substance भइहाल्छ। Sir very good sir, very good sir, के सर भेरी गुड। सो अझै थपिहालौँ एउटा, के छ र पेपरको कमी छ हामीसँग। ल कुरो बुझ, एउटा सानो कुरो छ, अब धेरै ठुलो ठुलो छैन। अब हेर, वाटर इक्विभेलेन्ट पनि भइहाल्यो र वाटर इक्विभेलेन्ट यदि सिजिएस सिस्टममा दिएको छ भने एउटा कुरा सम्झिहाल, वाटर इक्विभेलेन्ट यदि सिजिएस सिस्टममा दिएको छ भने नि, यदि इन सिजिएस सिस्टम, यसलाई एउटा अझै कुरा काम गरिहाल यसमा, ल सिम्पल छ, केही छैन। यो दुइटालाई कम्बाइन गर्दै त MSDT is equals to WSWDT। ल यसमा हेरिहाल त, यसलाई कम्बाइन गरेर त के हुन्छ भन त, MS equals to WSW हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ। यानि कि W equal to तिमीहरू के लेख्न सक्छौ, MS upon SW लेख्न सक्छौ, सक्छौ, सक्छौ। र सिजिएस सिस्टममा जुन हुन्छ नि, सिजिएस सिस्टममा चाहिँ SW को भ्यालु चाहिँ 1 हुन्छ। ल सिजिएस सिस्टममा SW को भ्यालु 1 हुन्छ। अघि मैले लेखेँ लेखिनँ मलाई थाहा भएन, त्यसमा थप ल, ठिक। सो त्यति बेला यदि सिजिएस सिस्टममा दिएको छ भने वाटर इक्विभेलेन्ट जहिले पनि के हुन्छ, मास र mass into specific heat capacity of the बडीको बराबर हुन्छ। ठिक छ, त यो कुरा एउटा इम्पोर्टेन्ट कुरा हो, न्युमेरिकलहरूमा कहिलेकाहीँ सोधिन सक्छ, युज गर्न आउन सक्छ। ल ओके, कहिलेकाहीँ मात्र सोध्छ, धेरै ठाउँमा त प्रब्लम सिम्पल नै आउने हो। ठिक छ, अब अर्को हेरिहाल, एकदम इम्पोर्टेन्ट छ, न्युटन्स ल अफ कुलिङ। ल ठिक छ, कन्सिडर सन्सिडर नोटमा पाइहाल्छु, म सिधै सिधै तिमीहरूलाई एक्सप्लेन गरिदिन्छु। न्युटन लले के भन्छ कि रेट अफ कुलिङ जुन छ, रेट अफ के कुलिङ, मतलब रेट अफ कुलिङलाई रेट अफ हिट लस भन्न सक्यौँ हामीहरूले। रेट अफ हिट लस के त, रेट अफ हिट लस, हेर rate of heat loss, rate of heat loss. ल ठिक छ, न्युटन ल अफ कुलिङले के भन्छ भने, न्युटन ल अफ कुलिङले भन्छ rate of heat loss is directly proportional to के भन्छ, directly proportional to difference in temperature between के त, between liquid and surrounding। ठिक छ, ठिक छ। मानौँ लिक्विडको टेम्परेचर थिटा थियो र सराउन्डिङको टेम्परेचर थिटा not थियो अरे, पाइयो नि त मान्न। त्यति बेला डिक्यू अपन डिटी चाहिँ के आयो त? dQ upon dt theta minus theta नटको बराबर भन्दा पनि प्रोपोर्सनल आयो। जसरी यसको डिफ्रेन्स बढाउँदै गयौँ त्यसरी नै हाम्रो के भयो त, त्यसरी नै हाम्रो के भयो त, डिफ्रेन्स बढ्दै गयो, ठिक छ। र अझै एउटा कुरा के पाइयो, यो त न्युटनले भनेको, ठिक छ। एक्सपेरिमेन्टबाट अझै एउटा कुरा पाइयो, from experiment dQ by dt चाहिँ सर्फेस एरियासँग पनि डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ, ठिक छ। ओके, सो यो दुईटा कुरालाई यदि हामी कम्बाइन गर्न खोज्छौँ भने त्यति बेला के हुन्छ भन त, त्यति बेला भइहाल्छ तिमीहरूको, यसलाई अलिकति म माथि गरेर सानो लेखिदिन्छु ल। यसलाई यदि कम्बाइन गर्न खोज्छु भने then के भइहाल्छ हेर, dQ by dt will be equals to K, sorry के नलेखौँ मैले, एकछिनमा लेखौँ होला त्यसलाई ल, is directly proportional to S theta minus theta naught भइहाल्छ। यस, जसलाई चाहिँ हामी के लेख्न सक्छौँ, dQ upon dt will be equals to यहाँ के थपिदिउँ, एउटा प्रोपोर्सनालिटी कन्सटेन्ट थपिदिउँ न, के फरक पर्छ। सो लेख्यो यतिको हो। र अझै एउटा कुरो ल, अझै एउटा कुरो, अब यो जुन हिट लस छ, यो हिट लसलाई क्यूको ठाउँमा यदि हामी एमएसडिटी लेखिदिन्छौँ, डिटी होइन, एमएसडिटी डिटी ठाउँमा यहाँ थिटा युज गर्दैछौँ भने डी थिटा लेखिदिउँ न, डिफरेन्स इन टेम्परेचर एउटै त हो कुरो। dQ equal to KS theta minus theta naught. र एउटा कुरा ध्यान दिनु, यो एस भनेको स्पेसिफिक हिट क्यापेसिटी हो, यो एस भनेको चाहिँ के हो त, यो एस भनेको चाहिँ अर्को हो, यसलाई क्यापिटल एस लेखौँ न, सर्फेस हो नि त, यसलाई क्यापिटल एस लेखौँ ल, ठिक। सो अब यहाँदेखि यहाँ हेर तिमीहरू ल, त्यसो भए एमएस कन्सट्यान्ट हो, मास पनि कन्सट्यान्ट, स्पेसिफिक हिट पनि कन्सट्यान्ट हुन्छ। त्यसो भए के बच्यो, डी थिटा अपन डिटी बच्यो, will be equals to K capital S, surface हो, सर्फेस एरिया हो, theta minus theta naught. Okay sir ji, यतिसम्म बुझ्यो? यस सर। सो यो दुइटालाई इक्वेट हेर, सो इक्वेट गरिसकेपछि अब एमएसलाई यतैतिर राख, जुन डी थिटा छ, d theta divided by theta minus theta naught गरिदेऊ, पाइयो गर्न? यस सर, पाइयो। र एउटा चाहिँ कुरो ल, यहाँ चाहिँ के हुन्छ, यो जुन प्रोपोर्सनालिटी कन्सट्यान्ट छ नि, यहाँ नेगेटिभ पनि आउँछ ल, यहाँ नेगेटिभ पनि आउँछ। किन नेगेटिभ? किनभने हिट लस्ट भइरहेछ नि त हाम्रो, हो कि होइन? सो लस्ट भइसकेपछि गेन गर्दाखेरि पोजिटिभ, लस भइरहेछ नि त, एनर्जी लस भइरहेछ नि, नेगेटिभ लाउने हो, बस त्यसरी बुझ्दा भयो। यहाँ नेगेटिभ पनि आउँछ ल, my bad, त्यसको लागि चाहिँ सरी है ल, नेगेटिभ पनि आयो। सो यतातिर के भन्छ, नेगेटिभ अफ केएस डिटी, डिटीलाई उतातिर लगेको, ठिक छ। त हामीसँग के बच्छ, एमएस, अब जस्ट इन्टिग्रेट गरिदिउँ न, के धेरै टेन्सन लिनु, यहीँ इन्टिग्रेट गरिदेऊ, यही तिमी यसलाई के गरिदेऊ, इन्टिग्रेट गरिदेऊ। केएस त के पनि कन्सट्यान्ट, सर्फेस एरिया पनि कन्सट्यान्ट, त्यो बाहिर निस्क्यो, मास पनि कन्सट्यान्ट, इन्टिग्रेसन गर्दा बाहिर निस्क्यो। त यहाँ बच्छ एमएस, यहाँ हेर यो एलएनमा जान्छ, एलएन पनि लिँदा भयो, लग पनि लिँदा भयो, एउटै कुरा हो। लग लिउँ, log theta minus theta naught will be equals to negative of KS T plus C. What is T? T is, what is T? मिटी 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 क्यापिटल एस ल, केएस टी। ओके ल, सो यदि म यसलाई log theta minus theta naught मात्र लेख्छु यतातिर, र यसलाई चाहिँ K capital S divided by MS T, अब सीलाई एमएसले डिभाइड गरेर त्यो पनि कुनै न कुनै एउटा कन्सटेन्ट नै हुन्छ, त्यसैले सी नै लेखिदिउँ त्यसलाई, ठिक। त यो जुन तिमीहरूको रिलेसन आयो, यो रिलेसन हेर त केही यसको फर्ममा छैन, के को फर्ममा छैन, वाइ के को फर्ममा छैन, y equals to MX plus C को फर्ममा छ कि छैन, Negative of MX plus C छ कि छैन? हो। यो के हो त, एउटा स्ट्रेट लाइन हो, हो किन? स्ट्रेट लाइन। र स्ट्रेट लाइन भनेको के हुन्छ भन त, जहिले पनि के हुन्छ त, के भन्छ, डाइरेक्टली प्रोपोर्सनलको रिलेसन आउनुपर्छ कि पर्दैन? हो त त्यो आयो नि त हाम्रो, होइन? त्यसैले के भयो त, यो इक्वेसनले सेटिस्फाई गर्छ कसलाई, न्युटन ल अफ कुलिङ। त this is the required expression for the Newton law of cooling. तर म्याक्सिमम टाइममा हामी जस्ट यो मानिरहेको हुन्छौँ, ठिक छ। र न्युमेरिकलमा म्याक्सिमम केसेसमा यो पनि युज भइरहेको हुन्छ, ठिक छ। मतलब यो थ्योरी न्युमेरिकलसँग रिलेटेड हुन्छ। ओके ल, theory is related with the numericals. Very good sir ji, very good sir ji, very good sir ji. अब यहीमा न्युटन ल अफ कुलिङकै बेसिसमा हामी कुलिङ र सुपर कुलिङ पनि बुझौँ न त। ल, कुलिङ र के बुझौँ, सुपर कुलिङ बुझौँ, ठिक छ, केही गाह्रो छैन, सजिलै छ। हेरौँ के बुझ्ने रे। कुलिङ त सेम कुरो हो, सुपर कुलिङ चाहिँ बुझ न, होइन? सुपर कुलिङ भनेको अब हेर, रिल्सहरू हेर्छ होइन, तिमीहरू रिलमा हेरेको होला क्या, अचानक त्यो बोतललाई फ्रिजबाट निकाल्छ र बोतललाई अचानक एउटा झट्का दिन्छ नि, त्यति बेला के हुन्छ भन त, अचानक त्यो पुरै बोतल आइसमा चेन्ज भइहाल्छ कि भइहाल्दैन भन त, हेरेको छ होला। हो, त्यसमा के हुन्छ भने सुपर कुलिङ भनेको लिक्विडलाई चाहिँ एकदम जेन्टली र एकदम बिस्तारै, एकदम जेन्टली र एकदम बिस्तारै कुल गर्ने के, यदि हामी एकदम बिस्तारै र एकदम जेन्टली कुल गर्छौँ भने त्यति बेला के हुन्छ थाहा छ लिक्विडमा? त्यति बेला लिक्विड के हुन्छ त? लिक्विड आफ्नो फ्रिजिङ पोइन्टभन्दा धेरै तल कुल भइहाल्छ, धेरै तलसम्म जान सक्छ। मतलब 0 डिग्री सेल्सियसमा त्यसलाई आइस भइसक्नु पर्ने हो नि त, होइन भइदिँदैन, -20 डिग्री सेल्सियससम्म गइदिन्छ क्या। र त्यति बेला पनि त्यसको स्टेट के नै हुन्छ? वाटर नै हुन्छ, ठिक छ। यस्तो खालको कुलिङलाई हामी के भन्छौँ? सुपर कुलिङ भन्छौँ। तर एउटा सुपर कुलिङमा चाहिँ एउटा कुरा चाहिँ, अच्छा, यदि तिमीहरूले यो -20 डिग्री सेल्सियस भएको वाटरमा, -20 डिग्री सेल्सियस भएको वाटरमा यदि आइसको सानो सानो दानाहरू यदि इन्ट्रोड्युस गरिदियो, आइसको सानो सानो दाना यदि इन्ट्रोड्युस गरिदियो भने यो अचानकले यो पुरै वाटर चाहिँ के भइदिन्छ त? वाटर नभइकन अब के भइहाल्छ यो सबै, अब के भइहाल्छ? यो आइस भइहाल्छ, बुझ्यौ? हो त यो हो सुपर कुलिङ, ठिक छ। ल, यसमै अर्को कन्सेप्ट छ रेगुलेसनको। के छ? रेगुलेसन। ल, रेगुलेसन त what is regulation? Regulation भनेको जस्तै आइस ब्लक छ, ठिक छ। यहाँ के छ तिमीहरूसँग? आइस ब्लक छ। ल, यो आइस ब्लकको अगाडिबाट र पछाडिबाट यसरी, मतलब त्यसबाट वेट तिमीहरूले झुन्ड्याइदियो अरे, के झुन्ड्याइदियो? वेट। वेट झुन्ड्याइसकेपछि के हुन्छ भन त? त्यो आइसमा प्रेसर पर्छ कि पर्दैन? हो, त्यो प्रेसरले गर्दाखेरि के हुन्छ? त्यो आइस के गर्छ त? यो एरियाबाट, यतिको एरियाबाट त्यो आइस यतिको एरियाबाट के गर्न थाल्छ? मेल्ट गर्न थाल्छ। हो, त्यो मेल्ट भएर काटिन्छ। हो, त्यसलाई चाहिँ हामी के भन्छौँ? रेगुलेसन भन्छौँ, ठिक छ। कुरो बुझ्यौ? यस सर। ल, ओके। सो यति हो जान्नुपर्ने, धेर छैन। अब एउटा छ ट्रिपल पोइन्ट, ठिक छ। ट्रिपल पोइन्टको पनि जेनरल कन्सेप्ट मात्र दिन्छु म। हेर, ट्रिपल पोइन्ट भनेको, ट्रिपल पोइन्ट अफ कुनै पनि सब्सटेन्स भनेको तिनवटा हेर, जब तिमीहरू फेज कर्भहरू बनाउँछौ नि त्यति बेला तिमीहरूले तिनवटा कर्भ बनाउँछौ। एउटा हुन्छ तिमीहरूको भेपोराइजेसन कर्भ, जस्तै पिभी डायग्राम बनाउँछौ नि तिमीहरू, पिभी डायग्राम भन्दा पनि पिटी यतातिर पी छ, यतातिर तिमीहरूको टेम्परेचर छ अरे, ठिक छ। हेर, भेपोराइजेसन कर्भ भनेको के हो? भेपोराइजेसन कर्भ भनेको ग्राफ बिट्विन के त? Pressure and boiling point of substance, ठिक छ। ग्राफ बिट्विन के त? Pressure and boiling point of a substance. मतलब प्रेसरलाई इन्क्रिज गर्दा बोइलिङ पोइन्टमा के न के चेन्ज आउँछ कि आउँदैन? आउँछ। हो, त्यो चाहिँ जस्तै प्रेसरलाई हामीले सर्टेनमा इन्क्रिज गर्दै गयौँ, इन्क्रिज गर्दै गयौँ, इन्क्रिज गर्दै गयौँ भने के हुन्छ भने एउटा भेपोराइजेसन कर्भ बन्छ, ठिक छ। यो कर्भ चाहिँ के हो त? जस्तै एकछिनको लागि यो के हो त? त्यो कर्भ यस्तो आयो अरे, यो चाहिँ के हो? मेरो भेपोराइजेसन कर्भ हो, ठिक छ। सिमिलरली अर्को के हुन्छ? फ्युजन कर्भ हुन्छ। यो ह्यान्ड राइटिङ त्यस्तै छ। के हुन्छ त? Fusion curve. Fusion curve भनेको के हो त? प्रेसर, ह्यान्ड राइटिङ राम्रो हुन सक्छ कि हैन, बस छिटो छिटो गर्दैछु नि त। ल, graph between pressure and melting point. कुनै पनि सलिड हैन प्रेसरलाई इन्क्रिज अथवा डिक्रिज गर्दाखेरि के हुन्छ भन त? प्रेसर जसरी बढाउँछौ मेल्टिङ पोइन्ट पनि चेन्ज हुन्छ, ठिक छ। त्यो चाहिँ ग्राफ कस्तो आयो अरे? त्यो ग्राफ तिमीहरूको सर्टेन पोइन्टमा यस्तो आयो। यो ग्राफ के हो तिमीहरूको एकछिनको लागि आइस लाइन हो अरे, आइस लाइन अथवा आइस कर्भ अथवा फ्युजन कर्भ, ठिक छ। ओके, ठिक छ। ओके, अब कुनै कुनैमा यस्तो आउँछ, कुनै कुनैमा यस्तो आउँछ, कुनै कुनैमा यस्तो आउँछ। त्यो सबै आफ्नो केमा डिपेन्ड गर्छ त? त्यो केमा डिपेन्ड गर्छ त? त्यो तिमीहरूको त्यो के भन्छ सब्सटेन्समा डिपेन्ड गर्ने भयो कि कसरी त्यो प्रेसर अनुसारले रियाक्ट गर्छ, ठिक छ। सो फ्युजन कर्भ भइसकेपछि अब सब्लिमेसन कर्भ पनि हेर्ने। सब्लिमेसन कर्भ भनेको होर फ्रोस्ट लाइन पनि भन्छ यसलाई। सब्लिमेसन कर्भ भनेको त्यस्तो खालको अब्जेक्ट होइन, त्यो अब्जेक्ट चाहिँ अचानक त्यो कति कति प्रेसरमा चाहिँ त्यो अब्जेक्ट लिक्विड नभइकन के अरे त्यो अब्जेक्ट लिक्विड नभइकन सलिडबाट चाहिँ डाइरेक्टली के छ भेपरमा चेन्ज हुन्छ। सलिडबाट डाइरेक्टली केमा चेन्ज हुन्छ? भेपरमा चेन्ज हुन्छ। त्यो चाहिँ कतातिर, त्यो चाहिँ तिमीहरूको कर्भ चाहिँ समथिङ यस्तो आयो अरे, ठिक छ। त्यो कर्भ तिमीहरूको समथिङ यस्तो आयो। ओके सर, ल अब हेर त यो एउटा पोइन्ट आयो क्या होइन, तिनटै पोइन्ट तिनटै कर्भको एउटा सर्टेन इन्टरसेक्सन आउँछ, जसलाई चाहिँ हामी के भन्छौँ, जसलाई भन्छौँ हामी ट्रिपल पोइन्ट भन्छौँ। यो ट्रिपल पोइन्टमा चाहिँ के हुन्छ भने, यो ट्रिपल पोइन्टमा चाहिँ के हुन्छ भने तिनटै स्टेट, कुन कुन स्टेट, सलिड, लिक्विड र सलिड, लिक्विड र ग्यासियस, यो तिनटै स्टेट चाहिँ के गर्छन् त इक्वली के भन्छ बसेका हुन्छन्। मतलब यहाँ तिनटै स्टेट पोसिबल छ, कुनै पनि सब्सटेन्सको सलिड पनि पोसिबल हुन्छ, लिक्विड पनि पोसिबल हुन्छ, ग्यासियस पनि पोसिबल हुन्छ यो पोइन्टमा, ठिक छ। हो त्यस्तो पोइन्टलाई चाहिँ हामी के भन्छौँ त ट्रिपल पोइन्ट भन्छौँ, ठिक छ। ओके, यस यस, यस, अब जेनरल तिमीहरूलाई दिइहालौँ एउटा मैले। वाटरको लागि ट्रिपल पोइन्ट चाहिँ के हुन्छ त? 4.58 mm of Hg pressure अनि 0.0075 डिग्री सेल्सियस, ठिक छ। अनि फर यदि कार्बन डाइअक्साइडको कुरो गर्छ भने कार्बन डाइअक्साइडको के हुन्छ? 5.11 ATM, ठिक छ, pressure and negative of 56.0 अथवा 56.6 भनौँ, 56.6 डिग्री सेल्सियस। अब बुकमा के दिएको छ त्यो अनुसारले एकचोटि चाहिँ मिलाउनु है त्यसलाई। ल, हुन चाहिँ यो जेनरलहरू हुन्, ठिक छ। यो थियो तिमीहरूको ट्रिपल पोइन्टको बारेमा। ल, सो थ्योरी यति नै छ। अब हामी सिम्पली केमा जाने हो त? अब हामी सिम्पली न्युमेरिकलहरूमा जाने हो। अब हेर, यो न्युमेरिकलमा सबैभन्दा धेरै याद गर्नुपर्ने कुरो भनेको तिमीहरूको क्यालोरिमेट्री बारेमा हो। क्यालोरिमेट्री याद छ भने done, you can easily do it. Calorimetry भनेको के हो? Heat gain equal to heat loss. बस यसकै प्रिन्सिपलमा तिमीहरूलाई क्वेसन आउँछ र धेरैभन्दा यदि गाह्रो आइहाल्यो भने न्युटन ल अफ कुलिङबाट आउँछ, ठिक छ। ओके, सो यदि अझै पनि वाट्सएप ग्रुप जोइन गर्नुभएको छैन भने please join the group right now, तल रेजिस्ट्रेसनमा लिङ्क होला है। ल, ओके, सो ल, how much heat is required to convert 10 gram of ice at minus 10 degree Celsius into steam at 100 degree Celsius? ल सुन, सबैभन्दा पहिला यो जुन -10 डिग्री सेल्सियसमा जुन आइस छ नि, त्यसलाई के गर्नुपर्छ हामीले? त्यसलाई सबैभन्दा पहिला आइस एट 0 डिग्री सेल्सियसमा लानुपर्छ, ठिक छ। डिफरेन्स इन टेम्परेचर जहिले पनि के गर्ने त, जुन कम अथवा बढी जे पनि छ त्यसलाई चाहिँ त्यतातिर चेन्ज अफ फेजतिर लान खोज्ने क्या, होइन? त चेन्ज अफ फेजतिर गयो मतलब 0 डिग्री सेल्सियसमा अब यसको के गर्न सक्छ र चेन्ज अफ फेज हुनसक्छ। त फेज चेन्ज गरेर वाटर एट के हुन्छ? 0 डिग्री सेल्सियसमा चेन्ज हुन्छ, ठिक छ। अब यसलाई डिफरेन्स इन टेम्परेचर गराउन कुन कुन हिट चाहिन्छ? एमएसडिटी हिट चाहिन्छ। यहाँ चेन्ज अफ फेज गराउन कुन हिट चाहिन्छ? एमएल हिट चाहिन्छ। Yes wrong? Yes. M अनि एल भनेको latent heat of ice. Yes wrong? Yes. अब वाटरलाई 0 डिग्री सेल्सियसबाट वाटर एट 100 डिग्री सेल्सियसमा यसलाई चेन्ज गर्नु पर्यो, मतलब एमएसडिटी, ठिक छ। ओके, त्यसपछि वाटर एट 100 डिग्री सेल्सियसबाट वाटर एट कति, सरी स्टिम एट के त, स्टिम एट 100 डिग्री सेल्सियसमा अब चेन्ज हुन्छ अनि यहाँ पनि चेन्ज अफ फेज हुन्छ, त्यसैले M latent heat of steam लाग्छ। बुझेको बुझेनौ? अब यसमा चाहिँ नेट हिट यो पनि निकाल्नु पर्यो, यो पनि निकाल्नु पर्यो, यो पनि निकाल्नु पर्यो, यो पनि निकाल्नु पर्यो, अनि सबैलाई जोडेर अन्तिममा तिमीहरूले एन्सर निकाल्न सक्छौ, जुन चाहिँ यहाँ तिमीहरूको गरेको छ, ठिक छ। ओके, सो हिट रिक्वायर्ड तिमीहरूको त्यो जोडेर तिमीहरूको यति आइहाल्छ। कुरो बुझ्यौ? यस। सो अर्को हेरिहाल अब। Okay, so what is the result of mixing 100 gram of ice at 0 degree Celsius into 100 gram of water at 20 degree Celsius in an iron vessel of mass 100 grams? ठिक छ। ल, अब हेर के दिएको छ भने आइस छ तिमीहरूको 100 ग्राम्स 0 डिग्री सेल्सियसमा, वाटर र आइरन भेसल 100 100 ग्राम्स छन् जुन चाहिँ यति यति डिग्री सेल्सियसमा छन्। अब सबैभन्दा पहिला यो कुरा हेर्ने कि यो आइसलाई, यो जुन आइस छ नि, यसलाई मेल्ट हुनको लागि कति हिट चाहिन्छ भन। यसलाई मेल्ट हुनको लागि कति हिट चाहिन्छ? तिमीहरू भन्छ सर एमएल हिट चाहिन्छ। मास छ 100, लेटेन्ट अफ आइस तिमीहरूलाई दिएको छ 80। सो यसलाई मेल्ट हुनको लागि कति चाहिन्छ अरे? 8000 क्यालोरी अफ हिट चाहिन्छ। ओके, ल अब यसले के त्यति प्रोभाइड गर्न सक्छ यसलाई ठ्याक्कै मेल्ट गराउनको लागि? प्रोभाइड गर्न सक्छ त्यसलाई ठ्याक्कै मेल्ट गराउनको लागि, ठिक छ। त मेल्ट गराउँदा त के हुनुपर्छ, यो 20 डिग्री सेल्सियस 0 डिग्री सेल्सियससम्म पुग्नुपर्छ, हो कि होइन? फाइनल टेम्परेचर, एक फाइनल टेम्परेचर भन्दा पनि ए के भन्छ यसको पुरै हिट मानिहालौँ कि यसमा जति हिट छ त्यो पुरै हिट यसलाई मेल्ट हुनलाई लाग्दैछ भने होइन, त्यति बेला के हुन्छ भन्दा 0 डिग्री सेल्सियसमा पुग्दैछ भने अब यसको हिट कन्टेन्ट निकालिदियो तिमीहरू, के निकालिदियो, यसको हिट कन्टेन्ट निकालिदिउँ। अब हेर यसको हिट कन्टेन्ट निकाल्छौँ भने mass of water into specific heat of water into difference in temperature 20 नै भयो, हो कि होइन? मास अफ वाटर छ 100, 100 इन्टु 100 इन्टु 20 र स्पेसिफिक हिट कति छ वाटरको त हामीलाई थाहा हुनुपर्छ, सिजिएस सिस्टममा त 1 हो, हो कि होइन? सो यसले प्रोभाइड गर्ने हिट कति भयो, 2000 क्यालोरीको भयो। सिमिलरली हिट कन्टेन्ट यसमा यति मात्रै होइन, आइरनमा पनि हिट कन्टेन्ट हुन्छ, त्यो पनि निकाल्नु पर्यो। त mass of iron into specific heat of iron into 20, त मास अफ आइरन कति छ 100 into specific heat of iron छ 0.1, अनि त्यसपछि 20। सो 100 इन्टु 20 फेरि 2000 भयो, तर यो चाहिँ कति 0.1ले मल्टिप्लाई हुने भयो, यानि कि यो 200 क्यालोरी भयो। मतलब यसमा नेट हिट कन्टेन्ट कति आयो, यसमा यो पुरै वाटर र आइरन मिलाएर नेट हिट कन्टेन्ट कति आयो त, नेट हिट कन्टेन्ट आयो तिमीहरूको 2200 क्यालोरिज, राइट? ओके, सो भनौँ मलाई यो जुन 2200 क्यालोरिज छ, is that enough? यो 2200 क्यालोरी के इनफ छ यसलाई मेल्ट गराउनको लागि? त तिमीहरू भन्छौ छैन। ओके, छैन भने अब गर्ने के त? अब के गर्ने भने अब हेर, यदि यसरी आएको हिटले मतलब यसलाई पुरै मेल्ट गराउन सक्दैन भने फाइनल टेम्परेचर चाहिँ जसको बढी त्यसको हुन्छ क्या। जस्तै यसलाई बढी चाहिएको थियो नि त होइन, हो कि होइन? सर्टेन हिट मात्र त्यसले प्रोभाइड गर्न सक्यो, मतलब केही आइसलाई मेल्ट गरो, अरू त आइस नै छ नि त। त फाइनल टेम्परेचर तिमीहरूको 0 डिग्री सेल्सियस हुन्छ यस्तो केसमा, यदि providing heat is not sufficient, ठिक छ। ओके, यहाँ 210 निस्केको रहेछ र ल त्यसको लागि I'm sorry होइन, त्यहाँ चाहिँ तिमीहरू निकाल्नु ल, यो 2200 नै आउँछ यसरी नै, ठिक छ, 2200 नै आउँछ, ठिक। यहाँ निकाल्नु, यहाँ मिलाउनु ल यसलाई, ठिक मिलाउनु ल, ल ठिक छ। अब हेर त 2200 क्यालोरी, अब भन केमा 2200 जुन क्यालोरी आयो यहाँ हाम्रो 2200 क्यालोरी, त्यो क्यालोरी अफ हिट के भयो त? त्यो हाम्रो आइसलाई मेल्ट गराउनु युज हो, पुरै मेल्ट भएन, मानौँ पुरै मेल्ट भएन, यो 2200 क्यालोरीले केही फ्रेगमेन्ट अफ आइसलाई मेल्ट गरायो, केही पुरै होइन केही, त कतिलाई मेल्ट गरायो त्यो निकाल्नको लागि लेटेन्ट हिट 80 m भइहाल्यो होइन। 2200ले केहीलाई मेल्ट गरायो भने कतिलाई मेल्ट गरायो त त्यो निकालिदिने, कतिलाई मेल्ट गराउँछ 2200 डिभाइड 8 8 काटिन्छ र आन्सर तिमीहरूको 2 एकछिन calculator 220 divide by 8, oh the answer is 27.5 grams, ठिक। ल 27.5 ग्राम्स, ल यति ग्राम अफ त्यसलाई के गर्दो रहेछ, मेल्ट गराउँदो रहेछ। बट टेम्परेचर कति नै हुन्छ, 0 डिग्री सेल्सियस नै रहिरहन्छ, टेम्परेचर चेन्ज हुनेवाला छैन, ठिक छ। ओके, अर्को इजी छ, गाह्रो छैन। के छ, a copper pot of mass 0.5 kg contains 0.170 kg of water at temperature 20 degree Celsius, ठिक छ। कपर पट यानि कि क्यालोरीमेट्री टाइपको क्वेसन हो यो, क्यालोरीमेट्री छ, ठिक छ। यसमा चाहिँ मिटर छ, यसमा चाहिँ के हालेको छ, 0.05 kg block of iron at 85 degree Celsius हालो। अभियसली जसको टेम्परेचर कम्ती त्यसमा अभियसली मेबी सायद हिट कन्टेन्ट पनि कम्ती हुन्छ, हो कि होइन भन हो। अब आइरन ब्लक हाल्दैछ, यसको मतलब के हुन्छ भन त मलाई, आइरन ब्लक हाल्दैछ भने 85 डिग्री सेल्सियसमा आइरन ब्लकले के गर्छ, हिट लस्ट गर्छ, heat lost by iron block. मानौँ कि हिट लस्ट भएर यिनीहरूको फाइनल टेम्परेचर चाहिँ ठिटा पुग्यो अरे, ठिक छ। र त्यही हामीलाई निकाल्न भनेको छ कि फाइनल टेम्परेचर कति छ, त्यो ठिटा भयो अरे। त्यसपछि ठिटा भयो भने भन मलाई यो जुन आइरन ब्लक छ त्यो आइरन ब्लकले 85 डिग्री सेल्सियसबाट घटेर ठिटामा पुग्छ, हो क्या, किनभने त्यसले त हिट लस गर्छ, त डिफ्रेन्स इन टेम्परेचर त्यसको कति भइहाल्छ, 85 माइनस ठिटा भइहाल्छ। सो त्यही एमएसआई इन्टु डिटी गर्ने तिमीहरूको आन्सर आइहाल्छ। फर्स्टमा हिट कन्टेन्ट त्यो चाहिँ ठिटाको टर्म्समा आयो, त्यसलाई क्वेसन नम्बर 1 मानिदियो, ठिक छ। त्यसपछि heat gain by water and calorimeter निकाल्नु पऱ्यो तिमीहरूले। वाटरले हिट गेन एमडब्लुएसडब्लु डिटी अनि सीले फेरि एमसिएससी डिटी। अब अझै एउटा कुरा यसमा चाहिँ यसको डिफ्रेन्स इन टेम्परेचर कति, सुरुमा 20 डिग्री सेल्सियसमा थियो, अब चाहिँ ठिटामा पुग्यो, यसले हिट गेन गरौँ, मतलब obviously theta will be greater than 20, यानि कि यसको के हुन्छ difference in temperature theta minus 20 हुन्छ। सो ठिटा माइनस 20 त टक्कसँगले यहाँबाट एमडब्लुएसडब्लु निकालिदियो, यो दुइटा कमन, दुइटावाला कमनवाला हो, बाहिर चाहिँ तिमीहरूको डिटी छ, डिटी भने दुई डिटी दुइटैमा ठिटा माइनस 20 नै हुन्छ नि त, हो कि होइन? हो, त त्यहाँदेखि तिमीहरूको यति आयो। यसलाई क्वेसन नम्बर 2 मानिदियो, यसलाई क्वेसन नम्बर 1 मानेको छ। यो दुइटालाई तिमीहरूले के गर्नु पर्यो, heat gain by heat loss, heat gain equal to heat loss गर्नु पर्यो, अनि त्यहाँदेखि तिमीहरूले फाइनल टेम्परेचर निकालिदिन सक्छौ। सो यस्तै खालको क्वेसन आउँछ। यसमा अर्को खालको एउटा अर्को टर्म चाहिँ तिमीहरूको के छ, न्युटन ल अफ कुलिङ टाइपको आउँछ। हेर, a substances takes 3 minute in cooling from 50 degree Celsius to 45 degree Celsius and takes 5 minute in cooling from 45 degree Celsius to 40 degree Celsius. What is the temperature of the surrounding? So let मैले तिमीहरूलाई पढाएको थिएँ न्युटन ल अफ कुलिङमा that dq upon dt equal to KS theta minus theta naught पढाएको थिएँ, यस सर पढाउनु भएको थियो, पढाएको थिएँ भने अब लेट यसलाई त मैले टेम्परेचर अफ सराउन्डिङ मानिदिएको छु होइन। अब यो ठिटा दुईवटा केस हामीले सिकेको छ, एउटा केसमा 50 टु 45 र अर्को केसमा 45 टु 40। सो एउटा कुरा बुझ, यसको जेनरल, यसको एभरेज जुन हुन्छ नि त्यो चाहिँ तिमीहरूको त्यो जस्तै यो केसको लागि यदि 45 सेकेन्ड केस जुन 5 मिनटमा यति कुल भएको छ त्यो केसमा जुन ठिटाको भ्यालु हुन्छ त्यो के हुन्छ, यसको एभरेज हुन्छ क्या होइन, जहाँदेखि जहाँ कुल भएको छ त्यसको चाहिँ एभरेज। त 95 डिभाइड बाई 2 यानि कि 47.5 यसको ठिटा हुने भयो इन केस 1, ठिक छ, इन केस 1। सो यदि म केसको कुरा गर्छु भने dQ by dt 1 will be equals to KS 47.5 minus theta naught. Got the point? Yes sir. Theta 1 त होइन, यो 2 हो ल, किनभने सेकेन्ड केस हो नि त, फर्स्ट केसमा त यो 50 देखि 45 मा छ, त फर्स्ट केसमा 50 plus 45 divide by 2, so it's 95 or something, what, no, my bad, it's not 95, it's 85, 85 भइसक्यो, it's 42.5, okay. अनि यहाँ चाहिँ के भइहाल्यो, 47.5 भइहाल्यो। यस सर। ल सो यो फर्स्ट केसमा भइहाल्यो। यदि म सेकेन्ड केसको कुरो गर्छु भने सेकेन्ड केसको के भइहाल्छ, KS 42.5 minus theta naught भइहाल्छ, राइट।
ओके, सो दुइटै सेम आएको छ। अगाडि हेरौँ, अझै एउटा कुरा यसमा गर्नुपर्ने हुन्छ। तिमीहरूलाई रेन्ज अफ टेम्परेचर जब दिएको हुन्छ नि, जब रेन्ज अफ टेम्परेचर दिएको हुन्छ त्यति बेला त यहाँ हेर एउटा सर्टेन टाइममा यो टेम्परेचर चेन्ज भइरहेछ कि छैन हो। त्यसो भए फर्स्ट केसमा तिमीहरूको डी थिटा अपन डिटी भन, डी थिटा भनेको difference in temperature in time कति छ भन त, डिफरेन्स इन टेम्परेचर 50 देखि कति 45 पुग्दैछ, कति मिनटमा, 3 मिनटमा, यानि कि यो कति आइहाल्यो 5/3 आइहाल्यो, ठिक छ। अनि similarly d theta by dt second निकालिदेऊ, second निकाल्छ भने यो 45 देखि 40 मा झर्दैछ, डिभाइड बाई टाइम कति लाग्दैछ यसलाई 5 मिनट लाग्दैछ। Okay, so it will be 5/5 equals to 1 भन्न मिल्यो। अब यो किन गरेको भने यहाँ ध्यान दियो, यहाँ ध्यान दियो। अब ल यो पुरैमा यो गरेको छ यहाँसम्म, ठिक छ। र यहाँ तिमीहरूको यो वाला टर्महरू निकालेको छ, यति नै गरेको छ। यसमा चाहिँ अब चाहिँ के गर्नु पर्यो भने नि, यो जुन डिक्यू छ नि, यो डिक्यूलाई चाहिँ यस्तो लेख्नु पर्यो क्या, एमएस डी थिटा लेख्नु पर्यो, एमएस डी थिटा लेख्नु पर्यो क्या। एमएस डी थिटा सर किन, किनभने क्यू भनेको त एमएसडिटी हुँदैन त, डिटी भनेको डिफरेन्स इन टेम्परेचर त हो त, टेम्परेचरलाई त अहिले थिटा मान्दैछौँ नि त हामीहरू। सो मास पनि कन्सट्यान्ट, स्पेसिफिक हिट पनि कन्सट्यान्ट, डेरिभेटिभ हुने मात्र के को भयो त, थिटाको मात्र हुने भयो। Yes sir, yes sir, dQ by dt, yes sir, yes. So d theta by dt, very good, yes sir, very good, okay sir ji, okay sir ji, okay sir ji, okay sir ji. So यो भयो र यहाँ 1 लाग्यो, will be equals to के भइहाल्छ, KS 47.5 minus theta naught, ठिक छ। ओके, अब यहाँ डी थिटा अपन डीमा तिमीहरूले त्यो हाल्न सक्छौ के 5/3 हो आएको थियो कि थिएन तिमीहरूको, हो त्योलाई हाल्न सक्यो, will be equals to KS 47.5 minus theta naught. Similarly सेकेन्डवाला टर्ममा पनि त्यति भइहाल्यो र यहाँ चाहिँ कति हाल्दा भयो, यहाँ तिमीहरूले 1 हाल्न सक्छौ। यसो अब दुइटैलाई यदि तिमी डिभाइड गर्छौ भने एमएस एमएस त काटिन्छ, यहाँ हेर त 5/3 छ नि त यसको ठाउँमा, यो वाला टर्मको ठाउँमा कति छ 5/3 छ। सो यहाँ माथि बच्छ 5/3 डिभाइडेड बाई 1, ठुलो divide by 1 will be equals to KS KS काट्यो, बच्यो कति 47.5 minus theta naught divide by 42.5 minus theta naught. Yes sir, yes, तिमीहरूको त्यही तिमीहरूलाई यहाँ गरेको छ र तिमीहरूलाई आन्सर निकालेको छ 5/5, आखिर त्यो पनि त 1 हो नि त, के फरक पर्यो। सो त्यही तिमीहरूको मिलाएको छ है आन्सरलाई। अनि त्यहाँदेखि थिटा नटको भ्यालु क्यालकुलेट गरिदिएको छ जुन चाहिँ 35 डिग्री सेल्सियस आएको छ। सो यही थियो जेनरलाइजिङ। यसमा यसभन्दा धेरै तरिकाको क्वेसन आउँदैन र यदि तिमीहरूलाई थाहा छ इफ कुनै क्वेसन आएको पनि छ भने ग्रुप त छँदैछ नि त हाम्रो, त्यहाँ तिमीहरूले मलाई सोध्न सक्छौ। सो त्यसको लागि टक्कसँगले तलको रेजिस्ट्रेसन फर्म भर्नु पर्यो अनि मसँग जोडिनु पर्यो, त्यहाँ हामी धेरै कुराहरू डिस्कस पनि गरेर आउँछौँ र यो लेक्चर्सहरूको नोट्स पनि त्यहाँ पाउँछौँ। Okay, thank you.